यस्तो पो छ त हौ, गाह्रो छ नि। हामी बालुवाटार हिँडेको मान्छे यस्तो झरीमा मौसम फिटिक्कै राम्रो छैन र पनि हामी दुईजना हिँडिरहेका छौँ। हामी वसुन्धरा चौकी आइपुगेको अवस्था। ए रिङ रोडतिर यस्तो छ, गजब छ, त्यति बाक्लो छैन, पातलो छ। मौसम चाहिँ खत्रै नराम्रो भएको अवस्था। अब त्यो चौकी पनि अस्ति डाङडुङ पहिरा थियो, अहिले फेरि नयाँ भइसक्यो। अब रोड क्रस गरिन्छ। वसुन्धरा चौकीको यो फल्चा भन्छ, यहाँ आइपुगेका छौँ। यस्तो आनन्द घाम पानी छेल्ने गजबको छ हौ यहाँ त। कान्ति हस्पिटल नागेर अगाडि आइसक्यो। झरीमा हो, झरीमा रोडहरू खाली खाली छ। त्यही भएर हामी दुईजनालाई चाहिँ हिँड्न रहर लागेरै हिँडेको आज। असारै गीत गाउन यो असोजमा पनि। ऊ यहाँ छ, अगाडि छ त्यो सबै मेटिसक्यो नि हौ, के गर्नु। ल अब रोड क्रस गरेर लाग्यो। ए बालुवाटारतिर पनि सुनसान छ रोड। अब चाहिँ हामी आइपुग्यौँ हो, 1 घन्टा लाग्यो, 1 घन्टा लाग्यो नि त। यता झन् ठुलो झरी रहेछ, हामी सबै भिजिसकेको अवस्था छ। ल अब भरै 2-3 घन्टा अब बस्ने अनि फेरि हामी हिँड्दै नै जाने पक्षमा छौँ। झरी निको हुने छानकान छैन। हामी बालुवाटार आइपुगेको। अनि गाउँघरमा पनि यस्तै झरी परिरहेछ अरे। विकास र देल्मी माइत ससुराली जानेहरू अघि गएको, भिर खसेर पहिरो गइरहेको थियो। त्यस्तो बाटो नराम्रो छ। कान्छी बुहारी माइततिरै छ, देउसातिरै त्यस्तै भइरहेछ। आज सानो काठमाडौँ आउँदैछ बाइकमा, थाहा छैन बाटो कस्तो छ, मेसेजहरू गरेको छैन। अघि नै मैले चाहिँ ग्रुपमा गरिसकेको छ। अझै पनि 3 दिनसम्म लामो दूरीको यात्रा नगर्नु भनेर मौसमविदले बताइसक्नु भए पनि के गर्न, मान्छेको बाध्यता हो है। अब सबैजना सुरक्षित रहने कोसिस गर्ने हो। गत साल पनि असोजकै दिनमा चाहिँ असोजको 12 गते रोसी खोलाले बर्बाद पारेको थियो। यसपालि त्यस्तो ठुलो क्षति चाहिँ नहोस् भन्ने कामना हो। सबैजना सुरक्षित रहौँ है। यहाँ चाहिँ हामी पनि निनी भँदै नै किन हिँडेको भने त्यस्तो रिक्स छैन नि त सहरमा त। हामी हिँडेर हो, त्यो पनि सवारी साधनमा होइन, हिँडेर बाटोहरू हेर्दै हेर्दै कस्तो रहेछ भनेर आएको, सबै ठिकै रहेछ। लौ त सुरक्षित रहने कोसिस गरौँ सबैजना।